ल गाइज, आज चाहिँ चिकन विङ्स रोस्ट हुन लागेछ। चिकन विङ्स र यहाँ मटर छ, पुलाउ बनाउँछु म। यो चाहिँ 2 घन्टा जति नै भइसक्यो मैले यसलाई म्यारिनेट गरेर राखेको। अब यसलाई म रोस्ट गर्छु अनि पुलाउ बनाउँछु। तात्यो होला हौ। यता त पोलेको पनि मिठो हुन्छ, तर झ्याउ हुन्छ क्या पोल्नु। ल ग्यास चाहिँ सानो बनाउनुपर्छ। ल विङ्स चाहिँ अब लगभग पाकिसक्यो। यहाँ यति छ, यहाँ पनि अब पाक्यो। चाहिँ टमाटर लसुनको अचार एकदम मिठो छ, यो पनि बनाएको छु मैले। अनि यो चाहिँ पुलाउ। आजको हाम्रो खाना चाहिँ यति। अब चाहिँ खाने ठाउँमा भेटौँ है त। हेलो साथीहरू, सेवा अनि नमस्ते, फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ मेरो खानामा छ यो चाहिँ चिकन विङ्स, यसलाई चाहिँ रोस्ट गरेको, अनि यो चाहिँ पुलाउ, सादा पुलाउ। सादा पुलाउ भन्दा पनि यो मटरहरू मात्रै हालेर बनाएको छु। अनि यो चाहिँ लसुन र टमाटरको अचार। आज चाहिँ फुको खाने। अनि यहाँ छ कोक। ल म सुरु गर्छु है त। कहिलेकाहीँ फुको खानाहरू पनि मिठो हुन्छ। धेरै ल्याएछु कि क्या यति अचार, टमाटर अनि पुदिना नि हालौँ कि भने फेरि हालिनँ, आज यतिकै खाइदिउँ भनेर। टमाटर, लसुन, खुर्सानी एकदम मिठो छ। ल फर्स्ट बाइट। सिम्पल मिठो। मैले के अरे यहाँ लाइटबाट गरिरहेको थिएँ, बत्ती झ्याप्पै गयो क्या, अनि लाइन गयो अब, अनि झ्याल खोलेको। विङ्स।
हड्डी चाहिँ राख्ने मैले आज ल्याइनँ, यहीँ साइडमै राख्नु पर्यो। कहिले के बिर्सिन्छ, कहिले के बिर्सिन्छ। कोक त नखानु भन्छ। ब्रोइलरको चाहिँ प्लेट प्लेट सबै खान सकिन्छ। पुलाउ त यतिकै खाँदा पनि मिठो हुन्छ, तर अचारसँग पनि मलाई चाहिँ मिठो लाग्छ। अनि आजभोलि लाइन पनि के भएको, एक दुई दिन भयो आउँदै जाँदै आउँदै जाँदै। ल मिठो भयो साथीहरू। खासै भेराइटी चाहिँ देखिएन होला क्यामेरामा, तर पुलाउ र मासु एकदम मिठो भयो। मलाई चाहिँ एकदमै इन्जोय गरेर खाएँ। ल लाइन पनि छैन साथीहरू, आजको भिडियोलाई म यहीँ सक्यो पनि एन्ड पनि गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला, बाई बाई।